अमेरिकन ड्रिम भनेको घर भन्थे, अहिले परिवर्तन भएको छ, अलग कुरा हो। तैपनि अमेरिकन ड्रिम भने चाहिँ एउटा घर भन्दा रहेछन् त्यहाँ।
हरेक नेपालीलाई अमेरिका सपना छ।
छ हरेक नेपालीलाई होइन, विश्वका कम विकसित मुलुकका हरेक मान्छेलाई अमेरिका सपना छ। रमाएँ,
कसरी सम्भव हुन्छ दुःखलाई सुखमा परिणत गर्न कसरी सकिन्छ?
त्यो सपना थियो नि त, त्यो सपना पुरा गर्नलाई त दुःखलाई पनि त सुख मान्नु पऱ्यो नि।
तपाईले जसरी घर बनाउने सपना देख्नु भएको थियो, ईश्वर भेट्ने देख्ने सपना पाल्नु भएको छैन?
ईश्वर भौतिक रूपमा भेटिन्छ भन्ने जरुरी छैन, तर अब तपाईँले अभौतिक रूपमा ईश्वर भेट्न सक्नुहुन्छ।
तपाईले भेट्नुभयो?
भेटेको छु मैले।
अमेरिकाले नेपालीहरूलाई के कारण यति धेरै तान्दो रहेछ?
अमेरिकाले तानेको भन्दा पनि त्यहाँको स्वतन्त्रता, प्रजातन्त्र र त्यहाँ स्वतन्त्र रूपले बाँच्न पाउने जुन र
श्रमको मूल्य पनि होला,
श्रमको मूल्य पनि, त्यसमाथि सुरक्षा पनि।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा एकजना कोही किन विदेश जान चाहन्छ, नेपालमा नाम आवश्यकता पूर्ति हुने दाम पनि हुँदाहुँदै फेरि पनि कोही नेपाल किन छोड्न चाहन्छ? हामी 34-35 वर्षदेखि अवसरको खोजीका लागि विदेशिनु भएका एकजना वरिष्ठ साहित्यकार गोविन्द गिरी प्रेरणासँग कुराकानी गर्छौँ। गोविन्द गिरी प्रेरणा यति बेला अमेरिकामा बस्नुहुन्छ। उहाँ गैर आवासीय नेपालीका दर्जमा रहनुहुन्छ अहिले नेपालमा। फेरि पनि नेपाली भाषा साहित्यका लागि उहाँको सम्पूर्ण जीवन समर्पित छ। आज पनि गोविन्द गिरी प्रेरणालाई साहित्यकै नाममा भ्याइ नभ्याइको अवस्था छ। दर्जनौं कृतिका स्रष्टा गोविन्द गिरी प्रेरणासँग हामी अन्तरङ्ग भएर जीवन, जगत, दुःख र सुखका बारे कुरा गर्छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ साहित्यकार गोविन्द गिरी प्रेरणा, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालमा छँदा सरकारी जागिर थियो,
सरकारी होइन, अब त्रिभुवन विश्वविद्यालयमा हो,
थाहै थियो, त्यो सरकारी नै भयो नि।
थाहै थियो।
त्रिभुवन विश्वविद्यालयले तलब दिन्थ्यो,
स्वशासित संस्था भन्ने चलन छ, अटोनोमस बडी हो त्रिभुवन विश्वविद्यालय।
तर फेरि पनि राज्यले त्यसलाई आर्थिक सहयोग गर्छ, तिम्रा कर्मचारीलाई तलब खुवाऊ भन्छ।
हो हो,
प्रत्यक्ष अप्रत्यक्ष सरकारी नै जागिर हो त्यो, थाहै हुनुहुन्थ्यो।
हजुर हजुर।
1900
92मा, सन् 1992मा।
मा बेलायत जानुभयो, त्यो पनि वैदेशिक अवसरको खोजीका लागि, आजभन्दा 34 वर्ष अगाडि।
हजुर हो हो।
के सपना देखेर तपाईँ त्यो बेला छँदा छँदैको जागिरलाई यसो कुनातिर थन्क्याएर बेलायत हानिनुभयो?
त्यो बेला यस्तो थियो, मूलत मेरो एक्लो कमाइले दुईटा बच्चा र श्रीमतीलाई पाल्नु थियो। त्यो काठमाडौँको एउटा लेखापालको जागिर, त्रिभुवन विश्वविद्यालयको लेखापालको जागिर खाएर त्यो निकै कष्टप्रद थियो। म साइड जब पनि गर्थेँ, म आन्तरिक लेखा परीक्षणको मेरो चाहिँ लाइसेन्स थियो, म त्यो पनि गर्थेँ। तर त्यो काम लिनलाई पनि अब यसो भनौँ न प्रष्ट शब्दमा घुस लिएर मात्रै अडिटरको काम पाइन्थ्यो। अनि त्यस्तो गर्नुभन्दा त बरु विदेशतिर के होला, अवसर होला कि भन्ने पनि लाग्यो। र अर्को कुरा, एकजना त्यस्तै मान्छे फेला पऱ्यो, एउटा साथीको भाइ, त्यो मैले फेरोमा सबै कुरा लेखाएको छु। फेरो भन्ने मेरो लन्डनको यात्राको कृतिमा फेला पऱ्यो र उसले भन्यो, दाइ 1-2 करोड कमाएर आउँ बेलायत गएर भन्यो। त्यो त त्यतिखेर त 1-2 करोड भनेर त अहिले पनि कल्पना नगर्ने कुरा भयो। ल ट्राई गरौँ त भनेर अनिखेरि सन् 1992मा बेलायत गइयो।
अनि 1-2 करोडको सपना पुरा भयो कि भएन?
साउ पनि उठाउन धौधौ परेर 6 महिनामा फर्केँ म। साउ पनि लगभग उठेन।
बेलायतको त्यो सपनाले कतिको दुःख दियो, कति दुःख झेल्नु पर्यो, सुख कति दियो?
सुख र दुःख त अब आफैले सोच्ने कुरा हो। सुख माने सुखै हो, दुःख माने दुःखै हो।
तैपनि त्यो यात्रा अलिकति स्मरण गरिदिनुहोस् न।
तर यसो सम्झिन्छु, अब रेस्टुरेन्टमा चाहिँ भनौँ न बेहोराको काम गरियो।
अब नेपालमा त्रिभुवन विश्वविद्यालयमा लेखापाल भएको मान्छे, अहिले साहित्यमा अलिअलि नाउँ भएको मान्छे, तर त्यहाँ गएर चाहिँ अब भाँडै माझ्यो त भन्न मिलेन, तर बेहोराको काम गरियो, अलि सानोतिनो भाँडा माझ्नु भन्ने त ठुलो कुरो पनि भएन, त्यो गरियो।
र साहित्यमा सुप्रसिद्ध भएको मान्छे,
र त्यो एउटा चाहिँ एउटा ठुलो स्वप्नभङ्ग जस्तो भयो। त्यो 6 महिनाको अवधि चाहिँ स्वप्नभङ्ग जस्तै भयो।
रोइयो पनि।
आँसु त दुःखमा आइहाल्छ नि,
किन आँसु आयो त्यो बेला?
आँसु त
बेलायत त तपाईँ आफै खोज्दै पछ्याउँदै जानुभएको थियो नि त,
तर यस्तो हुन्छ नि त, आफैले रोजे पनि खोजे पनि त्यो रोजेको खोजेको नपाउँदाखेरि पनि एउटा आँसु आउँछ। दोस्रो, आफ्नो परिवार, आफ्नो देश, आफ्नो समाज, आफ्नो साथीभाइ सबैबाट टाढा भएर त्यो सुदूर दुर्गम अपरिचितहरूको माझमा अपरिचयको जिन्दगी लन्ठङ लन्ठङ लन्डनमा हिँड्दाखेरि आँसु नआए हाँसो आउनु त कुरो थिएन नि,
केही आर्थिक उपार्जन हुन सकेन त्यो बेला।
सकेन। त्यो साउ उठाउन धौधौ भयो।
कति पैसा खर्च गर्नुभएको थियो 1992मा बेलायत जाँदा?
मैले कौशलटारमा आधा रोपनी जग्गा थियो, त्यो बेचेर गएको हुँ। अब आज कौशलटारमा आधा रोपनीको कति पैसा पर्ला सोच्नुहोस्
अनुमान गरौँ कम्तीमा पनि 7-8 करोड अथवा 5-6 करोड त आयो नै सस्तोमा पनि।
आजको। हजुर
अहिले जग्गाको मूल्य घट्या छ भन्छन् होइन।
हजुर। तर त्यसमा मलाई गुनासो छैन, त्यो मेरो एउटा सपनाको परिपूर्तिको लागि गरेको लगानी थियो,
1992को तपाईँको बेलायत यात्रा तपाईँको खुट्टामा लागेको गम्भीर ठेस रहेछ। त्यो आधा रोपनी जग्गा पनि गयो, दुःख पाइयो, गएर होटलमा भाँडा पनि माझियो, आउँदा रित्तै हात आइयो। त्यो ठेसै थियो नि त।
ठेसै हो। तर त्यो ठेसले पनि एउटा शिक्षा त दियो नि,
के दियो शिक्षा चाहिँ?
परदेशमा कस्तो जीवन हुँदो रहेछ भनेर त्यो शिक्षा दियो। र त्यसलाई मैले नढाँटिकन फेरो भन्ने कृति लेखेँ। त्यो कृतिमा मैले पुरस्कार पनि पाएँ। र धेरै मानिसहरूले पछि के भने भनेदेखि त्यो किताब पढेपछि केही मान्छेहरूले विदेश जान उचालेको खुट्टा पनि रोके भन्ने पनि सुने।
तर फेरि तपाईँको खुट्टा त रोकिएन।
रोकिन
त्यो ठेसले तपाईँलाई विदेश सोच्नुहुन्न भन्न त सिकाएन छ
सिकाएन। त्यो के भने सपना बलियो भयो, काठमाडौँमा एउटा घर होस्, अलिकति सहज आर्थिक जीवन बिताउन पाइयोस् भन्ने त्यो सपनाले जित्यो।
र अमेरिकातिर हानिने हो।
होइन, सन् 1995मा म जर्मन गएँ। सन् 2000मा मात्रै म अमेरिका गएको पहिलोपल्ट।
जर्मन यात्रा कस्तो थियो?
जर्मन यात्रा पनि दुःखद थियो। अब आफूले नसोचेका दुःखहरू भोगियो। म झन्डै 13.5 महिना बसेँ। आर्थिक उपार्जन पनि खास भएन, तर रित्तो हात पनि फर्किनँ। तर जे सोचेर गइएको थियो त्यो चाहिँ भएन।
लगानी उठ्यो जाँदा आउँदाको।
लगानी त मजाले उठ्यो।
अनि काम चाहिँ के गर्नुभयो, दुःख चाहिँ केले दियो, के कारण दुःख महसुस गर्नुभयो र अहिले पनि ती दुःख सम्झिँदै हुनुहुन्छ?
दुःख भने त यस्तो नि, अब यहाँ कलम घुम्ने मेच नभए पनि राम्रो मेचमा बसेर कलम चलाउने मान्छे अब शारीरिक परिश्रम गर्नु पर्दाखेरि दुःखै हो नि। अब चेरी टिप्ने काम गरियो, रेस्टुरेन्टमा काम गरियो, त्यो भनेको त सुख होइन नि त।
अहिले जाने नेपालीले पाउने काम चाहिँ कस्तो हुन्छ सुरुवाती दिनमा?
जहाँसम्म अमेरिकाको कुरा छ, अब अहिले त म अमेरिका बसेको छु 20 वर्षभन्दा बढी समयदेखि। सुरुवाती समयमा पाउने काम भनेको चाहिँ को मान्छेको सम्पर्कमा गएको छ, त्यो मान्छेको कस्तो मान्छेसँग सम्पर्क हुन्छ त्यही काम हुन्छ। यहाँको जतिसुकै क्वालिफाइड भए पनि, किनभनेदेखि एउटा सम्पर्क सूत्र त चाहियो। एउटा ग्यास स्टेसन अथवा पेट्रोल पम्पमा काम गर्ने मान्छेको सम्पर्कमा गयो भने उसले त्यसैमा काम लगाइदिन्छ। रेस्टुरेन्टमा काम गर्ने मान्छेको सङ्गतमा पुग्यो भने रेस्टुरेन्टमा काम लगाइदिन्छ। एकाउन्टेन्टको काम गर्नेको सङ्गतमा छ भनेदेखि र सबै कागजपत्र भएको मान्छेले एकाउन्टिङको काम पाउला। त्यो सम्पर्क हो,
भनेको नेपालमा जस्तो सुकै दक्ष मानिस भए पनि उसले प्रारम्भिक चरणमा पाउने काम भनेको
शारीरिक परिश्रमै हो सामान्यतया
शारीरिक। केही मान्छेले अपवादका रूपमा राम्रै जागिर पाउलान्, काम पाउलान्।
पाउलान्। तर त्यो राम्रो जागिर नपाउन्जेलको समय खाली बस्नुको सट्टा त गर्छन् नि त काम फेरि।
एक समय तपाईँले नेपालका प्रायजसो दैनिक पत्रिकामा एकै दिनमा स्तम्भ लेख्नुहुन्थ्यो, कहिलेकाहीँ त साप्ताहिकहरूमा पनि आउँथ्यो। र अझ त्यो बेला निकै चल्तीको कान्तिपुर, त्यसको सहप्रकाशन साप्ताहिक भन्ने, त्यसमा तपाईँका स्तम्भहरू नै आउँथे।
सर्वोत्तम
सर्वोत्तम भनेको यस्ता पत्रिकामा त्यो बेला स्तम्भ लेख्न पाउनु भनेको चाहिँ धेरै ठुलो कुरा मानिन्थ्यो। तपाईँलाई नेपालले त लगभग सबै चिज दिएर रहेछ नि त होइन? जागिर दिएको थियो, नाम दिएको थियो र प्रतिष्ठित पत्रिकाहरूले स्तम्भकार बनाइदिएको थियो, तर पनि असन्तुष्टि चुलिँदो पनि रहेछ तपाईँसँग त्यो बेला।
होइन, दुईवटा कुरा थियो। एउटा कुरा त के छ भने मलाई काठमाडौँमा एउटा घर बनाउनु थियो, एउटा काठमाडौँमा घर भन्ने एउटा सपना थियो। त्यो सपना चाहिँ यी सब चिजले पुरा हुँदैन थियो। त्यसले गर्दाखेरि म विदेशतिरै भौतारिएको एकदम सत्य हो, पूर्णत सत्य हो, यसमा मैले ढाँट्ने कुरा छैन। तर कुरो के हो भने पछिल्लो चरणमा म जुन अमेरिका बसेको छु त्यो चाहिँ यी कारणभन्दा पृथक छ।
काठमाडौँमा घर कहिले बनाउनु भयो?
2060 सालमा मैले घर नै किने हुँ।
काठमाडौँमा एउटा घरका लागि तपाईँले देखेको सपना र त्यही घरका लागि तपाईँले भोगेका दुःख, त्यही घरका लागि तपाईँले छोडेको देश, त्यो उपलब्धि त असामान्य भयो नि। घर किन्दाको सुखानुभूति कस्तो थियो?
त्यो त अद्भुत भयो नि। कुलेश्वरमा डेरा थियो, झन्डै 20 वर्ष म त्यो डेरामा बसेँ। दुईवटा कोठा थियो, एउटा कोठा भान्सा, त्यो भान्सा कोठामा दुईवटा छोराहरू सुत्थे, एउटा अर्को बैठक, हाम्रो सुत्ने कोठा र मेरो पुस्तकालय, एउटा कोठा, जम्मा दुईवटा कोठा थियो।
एउटा कोठा थियो,
त्यो दुईवटा कोठामा कष्टप्रद नै थियो जीवन, रोएर बाँचिया थिएन, तर पनि सहज अवस्था त थिएन। र धेरै मानिसहरूले किर्तिपुर जाने मिनी बसबाट झ्यालमा किताबको चाङ देखेपछि गोविन्दले डेरा सराएर रहन्छ भन्थे। त्यसरी बसेको मान्छे एकैपल्ट घर भाडा तिर्ने अवस्थाबाट भोलिपल्टदेखि घर किनेको भोलिपल्टदेखि म भाडा खानेमा परिणत भएँ, घरबेटी भएँ।
घरबेटी हुनुभयो।
अब घर भाडा तिर्ने होइन कि घरबाट लिने भएँ 2060 सालमा।
त्यो सुख कस्तो थियो?
त्यो अभूतपूर्व थियो। र मलाई के थियो भनेदेखि यही बिन्दु नै मेरो जीवनको सबैभन्दा उत्कर्ष, सुखको उत्कर्षको समय थियो। ठुलो छोरा काठमाडौँ विश्वविद्यालयमा पढ्थ्यो, सानो छोरा सेन्ट जेभियर्समा पढ्थे। यो दुईवटा ठाउँ भनेको चाहिँ नेपालको एकदमै अब्बल क्षेत्र हुन् शिक्षाको लागि। र त्यहाँबाट निस्केपछि दुवै छोराहरू क्वालिफाइड हुन्छन्, योग्य भएर निस्किन्छन् र उनीहरूले आफ्नो बाटो खोजी गर्न सक्छन् भन्ने मेरो आफ्नो सोचाइ थियो। र मैले जागिर पनि छोडेँ र मेरो इच्छा थियो एउटा मेरो घरमा व्यक्तिगत लाइब्रेरी होस्, एउटा टेबल होस्, कुर्सी होस्, जहाँ बसेर म अध्ययन लेखन गर्न सकौँ भन्ने थियो। त्यो पनि भयो। भनेपछि 2060 सालमा मलाई आफूले इच्छा गरेको सबै चिज पुरा भयो,
तर के चाहिँ बाँकी रह्यो?
तर केही पनि बाँकी थिएन। म नियमित रूपले साझा प्रकाशन जाने, एकाडेमी जाने, विश्वविद्यालय जाने, पुस्तकालय जाने, न्यु रोड जाने, पत्रपत्रिका पढ्ने, लेख्ने, यो सब निरन्तर थियो। तर 2003 सालपछि म एकपल्ट फेरि बेलायत गएँ। त्यो बेलामा मेरो ठुलो छोराले पढ्न चाहेको विषय चाहिँ काठमाडौँ विश्वविद्यालयमा उसको नाम निस्केन। उसको नाम ननिस्केपछि उसले अमेरिका जाने सोच बनाएछ। सबै साथीभाइहरू अमेरिका जाने एउटा हुल जम्मा भएछन्। त्यो हुलमा मेरो छोरो पनि, म त अमेरिका जाने भएँ, तपाईँले सहयोग गर्न आउनुहोस् भनेपछि मैले बेलायतको यात्रालाई छोट्याएर आएँ। आएपछि उसलाई अमेरिका जानको लागि मैले गर्नुपर्ने सहयोगहरू सबै गरेँ। सौभाग्यवश 90 जनाभन्दा बढीले अन्तर्वार्ता दिएकोमा 10-12 जनाले भिसा पाए। त्यो भिसा पाउनेमा एउटा मेरो छोरो पनि थियो। यही बिन्दुमा फेरि मैले चाहिँ आफ्नो जीवन र परिवारलाई दोहोऱ्याएर सोच्नुपर्ने अवस्था आयो। अमेरिका गएको छोरो फर्किँदैन भन्ने कुरो मलाई थाहा थियो, किनभने म दुईपल्ट त अमेरिका गएर फर्किसकेको थिएँ, त्यहाँको जीवन देखिसकेको थिएँ। अब छोरो फर्किँदैन भनेदेखि म छोरोलाई भेट्नलाई म अथवा मेरो श्रीमती, हामी दुवै कति वर्षमा एकपल्ट जाने, कति खर्च गर्ने नेपालको कमाइले, त्यो सम्भव थिएन। तर म आफै अमेरिका गएँ भने त परिवारसँगै हुन्छौँ भनेर परिवारको मोहले गर्दा म अमेरिका गएको पछिल्लो समय।
एउटा नेपालीलाई घर के रहेछ, त्यो पनि सहरमा बनेको घर, त्यो पनि राजधानी काठमाडौँमा बन्ने घर के रहेछ?
यो घर भने त सपनै हो। अब अमेरिकामा पनि अमेरिकन ड्रिम भनेको घर भन्थे, अहिले परिवर्तन भएको छ, अलग कुरा हो। तैपनि अमेरिकन ड्रिम भने चाहिँ एउटा घर भन्दा रहेछन् त्यहाँ। घर भनेको निकै महत्त्वपूर्ण कुरा हो। तपाईँ डेरामा बस्नु भएको अनुभव तपाईँलाई पनि छ, मलाई पनि छ। त्यो एउटा सुकुम्बासी जस्तो, अब पैसा तिरेर पनि सुकुम्बासी जस्तो भएर अनेक घरबेटीका अपहेलनाहरू खपेर, विभिन्न असुविधा खपेर बस्दाखेरिको अवस्था र आफ्नै घरमा बस्नुको सुख त आकाश जमिन फरक छ नि।
अब तपाईँको सपनाले खोजेको काठमाडौँ सहरमा घर बन्यो 60 सालमा, छोरो अमेरिका जाने भयो, फेरि छोराको भविष्यको सपना तपाईँको टाउकोमा थपिएछ र अहिले तपाईँ आफै अमेरिका हुनुहुन्छ, अमेरिका भासिनुभयो भने पनि हुन्छ।
हजुर,
एउटा मान्छेको जिन्दगीमा सपनै सपना हुँदा रहेछन् कि क्या हो?
अनि सपनै सपना त हुन्छन्, त्यो पक्कै हो। सपनाविहीन मान्छे त हुँदै हुँदैन नि। तर
सपना कस्ता र कत्रा भन्ने मात्रै हो।
कत्रा भन्ने मात्रै कुरा हो। अब बिहान र बेलुका खाने पनि सपनै हो, एउटा राम्रो लुगा लाउने पनि सपनै हो, एउटा घर पनि सपनै हो, कम्पाउन्ड भएको घर पनि सपना हो, त्यो कम्पाउन्डभित्र एउटा गाडी पनि सपनै हो, वातानुकूलित एयर कन्डिसन घर पनि सपनै हो, हप्तामा एक दुईपल्ट रिसोर्टमा गएर बस्नु र आनन्द लिनु त्यो पनि सपनै हो। यो सपना त अनन्त छ नि, सपनाको कुनै अन्त छैन, अनन्त छ।
त्यो सपना मान्छेले कहिले पुरा गर्न सक्छ? एक बारको जुनीमा कि सम्भव छैन?
यो मृग तृष्णा हो, दौडिरहन्छ मान्छे। तर अब एउटा समयमा पुगेर अलिकति उसमा आध्यात्मिक चेत थपियो भनेदेखि उसको जीवनको मार्ग बदलिन सक्छ।
बितेको 22-23 वर्षदेखि अमेरिकामा हुनुहुन्छ।
हजुर,
हरेक नेपालीलाई अमेरिका सपना छ,
छ। हरेक नेपालीलाई होइन, विश्वका कम विकसित मुलुकका हरेक मान्छेलाई अमेरिका सपना छ।
किन होला?
त्यहाँको स्वतन्त्रता, त्यहाँको सुविधा भनौँ न, एउटा बाँच्न पाउने, स्वतन्त्रतापूर्वक बाँच्न पाउने, व्यक्तिगत स्वतन्त्रता उपभोग गर्न पाउने एउटा सुन्दर भूमिको रूपमा र अवसरहरू जति पनि पाइने त्यसको कारण होला।
तपाईँका अमेरिकी प्रारम्भिक दिनहरू कतिको सुखद रहे? जसरी बेलायत र जर्मनमा तपाईँले भोग्नु प्रारम्भमा दुःख, ती दुःख अमेरिकामा पनि साथसाथै गए कि अलि भिन्न भए?
सुरुवातमा त अब सङ्घर्ष गर्नुपर्छ, जग बसाल्न त गाह्रो हुन्छ, जग खन्न गाह्रो हुन्छ, जग ढलान गर्ने अवस्थासम्म आउनलाई त निकै दुष्कर नै हुन्छ। तर
सुरुका कस्ता थिए दिन? के गर्नुभयो तपाईँले?
काम गरेँ, काम काम र काम, तर लेख्न चाहिँ छोडिनँ, अलग कुरा हो।
के काम गर्नुभयो? भनेको काम काम र काम, 24 घन्टा अथवा ज्यानले भ्याएसम्म
र पाएसम्म
पाउनु पनि पर्यो, मैले सक्छु भनेर भएन।
पऱ्यो भएन।
के काम गर्नुभयो सुरुमा?
मैले सबवे रेस्टुरेन्ट भन्ने हुन्छ, फास्ट फुड स्यान्डविच बनाउने, त्यसमा स्यान्डविच बनाउने काम गरेँ।
कति वर्ष गर्नुभयो?
मैले 6-8 महिना गरेँ होला। यो पछिल्लोपल्ट अमेरिका जाने बस्ने गरेर गएपछि त्यस पछाडि मैले चाहिँ मेरो आफ्नै रुचिको काम र आफ्नै नेपालै जस्तो वातावरण बनाएँ।
नेपालको एकजना सुप्रसिद्ध लेखक, नेपालका गिने चुनेका पत्रिकाले पत्याएको एउटा स्तम्भकार, त्यही मान्छे अमेरिका रेस्टुरेन्टमा बसेर स्यान्डविच बनाइरहँदा नेपालको त्यो गोविन्द गिरी प्रेरणा तपाईँसँग थियो कि थिएन?
थियो, कतै थियो अन्तरमा,
बाहिर प्रकट गर्न सक्नुभयो कि सक्नु भएन?
बिस्तारै प्रकट भयो, त्यो धेरै समय लागेन।
त्यो गोविन्द गिरीलाई कतिको सम्झिनु भयो जुन गोविन्द गिरी नेपालमा हल्लीचल्लीका साथ बाँचेको थियो? भलै उसका पछाडि दुःख त रहेछन्, त्यो भिन्न कुरा हो,
कामको समयमा बाहेक त म त स्वतन्त्रै थिएँ, म लेख्थेँ, पढ्थेँ, नेपालमा सम्पर्क गर्थेँ।
तर पनि त मैले यो काम गरिराखेको छु, म त यो थिएँ त्यहाँ भन्ने आउँदो रहेछ कि रहेनछ?
लाग्छ, त्यो त अवश्य लाग्छ नि, किन
त्यो बेला चाहिँ मन कस्तो हुन्छ, कस्तो भयो?
मन अमिलो हुन्छ, हुडलिन्छ, तर मान्छेले सहनुपर्छ। केही पाउनलाई केही गुमाउनु पनि त पऱ्यो।
रुनुभयो कि रुनु भएन जीवनमा?
रोइयो नि, किन नरुने? खुट्टा मसल फर्किन्थ्यो उभिएर काम गर्दाखेरि, अनि रुनु पऱ्यो नि त।
रुँदा कसलाई सम्झिने? देशलाई, बाआमालाई, श्रीमतीलाई अथवा देशलाई पनि सम्झिने?
सबैलाई सबैलाई
सम्झिँदा कसैप्रति रिस, राग, आक्रोश हुन्थ्यो कि हुन्थेन?
थिएन, किनभने म कसैको करकापमा र अप्ठ्यारोमा परेर म गएन, आफैले रोजेर गएको हो नि त, मेरो आफ्नै रोजाइ हो नि त।
तपाईँको जीवनको सबैभन्दा दुःखको क्षण चाहिँ वैदेशिक यात्राका प्रारम्भिक दिनहरू बने कि अरू कुनै थिए? नेपालमै ती दुःखहरू भोगिसक्नु भएको थियो?
त्यस्तो दुःख भनेर जुन तपाईँले भन्नुभएको छ त्यस्तो हिसाबको दुःख होइन। अब आर्थिक अभावको दुःख, आफ्नो एउटा घर नभएको दुःख पीडा, यी चिजहरू त छँदै थिए। तर अब यो भने जीवनको एउटा चाहिँ चरणमा आउने प्रक्रिया हो। जस्तो अब एउटा घनाढ्य बाबुआमाले छोराछोरीलाई ठुलो सम्पत्ति छोडेर गएका छन् भनेदेखि ऊ छोराछोरीहरूलाई रमाइलै हुन्छ। तर आफैले जग खनेर भवन बनाउने मान्छेलाई त अलिकति दुःख कष्ट त भइहाल्छ नि। मैले आजसम्म जे जति हासिल गरेको छु त्यो पूर्णतः मैले आफ्नै मेहनतले थोपा थोपा पसिनाले गरेको हुँ। त्यस कारण मलाई त्यसमा गर्व पनि छ र त्यो दुःखलाई मैले सुख पनि सम्झिन्छु।
कति वर्ष पुग्नुभयो?
कति जस्तो लाग्ला?
मैले त 50 भन्न सक्छु।
पाउनुहुन्छ 50, तर होइन।
कति पुग्नुभयो? 65।
म 15 सालमा जन्मेको, 69 टेके।
दुःखले शरीरलाई बुढ्यौलीमा पुर्याउँछ भन्ने गर्छन्, तर तपाईँमा त्यो लागू भएन। त्यो दुःखले पिटेको मान्छे बुढो देखिन्छ, उमेर नपुग्दै भन्छन् नि, तर होइन रहेछ तपाईँका लागि चाहिँ।
त्यो दुःखलाई मैले सुखको रूपमा परिणत गरेँ नि। दुःखलाई पनि सुख जस्तै मैले त्यसमा रमाएँ।
कसरी सम्भव हुन्छ दुःखलाई सुखमा परिणत गर्न? कसरी सकिन्छ?
त्यो सपना थियो नि त, त्यो सपना पुरा गर्नलाई त दुःखलाई पनि त सुख मान्नु पऱ्यो नि। रोएर त काम बन्दैन त। रोए पनि त्यो काम त गर्नै पर्थ्यो भने हाँसेर किन नगर्ने? त्यो सपना पुरा गर्नलाई हो भन्ने जानिसकेपछि त्यो मेरो सपनाको खातिर त्यो सपना पुरा गर्नलाई मैले दुःख गरेँ भन्दाखेरि किन रुनु परेन?
अहिले तपाईँका कृति कतिवटा भए
28वटा मौलिक चाहिँ
सम्पादन गरेका चाहिँ?
सम्पादन अनुवाद सहित 40वटा जति होला
40वटा कृतिका सर्जक। 52-53 सालतिर म तपाईँलाई सम्झिन्छु। त्यति बेला सायद तपाईँसँग साइकल थियो।
थियो।
साइकलको पछाडि एउटा सानो ब्रिफकेस हुन्थ्यो।
कालो ब्रिफकेस
जब साइकल ओर्लिएर तपाईँले ब्रिफकेस हातमा लिएर हिँड्नुहुन्थ्यो, त्यो बेला ब्रिफकेसको दुवैतिर पुवाल, सानो साना पुवाल थिए, भनेको खुइलिएको थियो। र त्यो मेरो स्मृतिमा त्यो ब्रिफकेस, त्यो साइकल र तपाईँ पर्यायवाची हुनुहुन्थ्यो।
हो,
यी तिनवटा चिज मिलेपछि सिंह गोविन्द गिरी प्रेरणा बनाए जस्तो लाग्थ्यो मलाई।
गोविन्द गिरी प्रेरणा, साइकल गोविन्द र ब्रिफकेस
र ब्रिफकेस, त्यो साइकल याद गर्नुहुन्छ?
याद गर्छु। तर झनै किन याद गर्छु भने त्यो साइकल पनि चोरियो।
ए
जीवनमा एउटै साइकल किने, त्यो पनि चोरी भयो।
कति पैसामा किन्नु भएको थियो? कहिले किन्नु भएको थियो?
त्यो मैले 45 सालमा जब दोकान सुरु गरेँ, मैले किराना दोकान कुलेश्वरमा, त्यो किराना दोकानमा सामान ओसार्नको लागि पनि जरुरी भएको हुनाले मैले साइकल किने हुँ।
के को दोकान गर्नुभयो?
त्यो सोखले पनि होइन, सायद 2-3 हजार हालियो होला।
कति पैसामा? कति पैसामा? सोखले पनि होइन भन्नुभयो, भनेको पैसा थिएन तपाईँसँग साइकल किन्ने।
र साइकल किन्न किन पैसा थिएन भने मैले त्यो जुन दोकान राखेँ त्यो दोकानै मैले चाहिँ साथीहरूसँग सापटमा आएर चाहिँ दोकान राखेको थिएँ भने साइकल किन्ने पैसा त हुने कुरै भएन।
45 सालमा कुलेश्वरमा किराना पसल राख्नुभयो साथीहरूसँग सापट्टि मागेर।
हो,
कति लगानी गर्नुभएको थियो याद छ?
एउटा साथीले मैले 3 महिनाको तलब पेस्की लिएको थिएँ र एउटा त्यो बेतलबी निर्ब्याजी पाइन्थ्यो। एउटा अर्को साथीलाई भने तिमी पनि निर्ब्याजी पेस्की लिऊ र त्यो मलाई देऊ, म हरेक महिना चाहिँ त्यो तिर्दै जान्छु, ब्याज त तिर्नु परेन नि, अब उसको तलबमा पनि असर पर्ने भएन भनेपछि त्यो साथीको नाउँ पनि म भन्छु, ऊ अहिले अमेरिकामा छ, राजेन्द्र प्रसाद अर्याल। अनि त्यस पछाडि मैले साना साना दुईवटा काठको र्याक बनाएँ र दोकान सुरु गरेँ। र मलाई अहिले पनि कण्ठ छ, पहिलो दिनको किराना दोकानको व्यापार 83 रुपियाँ थियो।
राजेन्द्रजीले कति पैसा सहयोग गर्नुभएको थियो अरे?
उहाँको 3 महिनाको तलब भनेपछि त्यतिखेर सेक्सन अफिसरको तलब त्यो 2-3 हजार पनि थिएन, त्यो 8-9 हजार सहयोग गर्नुभयो होला जस्तो।
एउटा साथीको सहयोगले एकजना कुनै मानिस अथवा साथीको जिन्दगीमा केही फरक पर्ने रहेछ होइन?
जरुर, एकदम पर्छ,
तपाईँलाई 45 सालको त्यो किराना पसल र राजेन्द्रजीको त्यो साथले तपाईँलाई आज यहाँ टिकाएको छ भन्न मिल्छ?
मिल्छ।
अनि त्यो ब्रिफकेस चाहिँ कहाँ छ अहिले?
त्यो छ यहीँ नै, तर त्यसको नम्बर बिर्सेँ, खोल्न सकेको छैन, भित्र केही सामग्री पनि छन्, खोल्न सकेको छैन। छ यहाँ काठमाडौँमै
कहाँ किन्नु भएको थियो त्यो ब्रिफकेस?
न्यु रोडमा,
50 सालतिरै कि?
50 सालतिरै हो।
तपाईँलाई निकै रहर लाग्थ्यो होइन झोला बोक्न, ब्रिफकेस बोक्न त्यो?
होइन, टाई पनि लाउन, एक किसिमको सुट र ब्रिफकेस चाहिँ मेरो पहिचान थियो।
र अर्को कुरा पनि मलाई याद आउँछ, सम्भवतः यो अतिरञ्जना पनि हुन्छ, बाटोमा गुडिराखेका बसहरूभन्दा छिटो तपाईँ हिँड्नुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई त्यो बेला, हातमा ब्रिफकेस र तपाईँको हिँडाइ।
यस्तो नि त, बसको बस स्टप हुन्थ्यो, मेरो स्टप हुँदैन थियो नि त। म निरन्तर हिँडिरहन्थेँ, बस रोकिँदै हिँड्थ्यो, त्यस कारण म छिटो हुन सक्थेँ।
र कार्यक्रममा अथवा गन्तव्य स्थलमा तपाईँ छिटो पुग्नुहुन्थ्यो।
हजुर,
दिनमा नजाने नभ्याउने भन्ने कार्यक्रम कुनै हुन्थेनन् होइन तपाईँका लागि?
हुन्थेन। त्यतिखेर कार्यक्रम त अलिक कम हुन्थ्यो, आजको जस्तो होइन, तर पनि जति कार्यक्रम हुन्थ्यो सबै जस्तोमा पुग्थेँ।
तपाईँले नलेखेको विधा कुनै छ?
मैले नलेखेको विधा त ऊ छ, सनेट।
त्यो त नेपाली साहित्यमा अलि पछि आयो,
हजुर, खासै त्यो विकास भएन,
विकास पनि भएन। होइन भने सबै विधामा लेख्नु भएको छ, भलै सबै विधाका कृति नआएका पनि हुन सक्छन्।
सबै जसो छैन, जस्तो गीत, गजल, हाइकु, मुक्तकका किताबहरू छैनन्।
तपाईँ कवि, उपन्यासकार, कथाकार, निबन्धकार, नियात्राकार, जीवनी लेखक, अनुसन्धानकर्ता, अनुवादक होइन, यी सबै परिचयको लामो एउटा तपाईँसँग त्यो माला छ।
जीवन अनुवादक
फेरि पनि तपाईँलाई ठ्याक्कै मनपर्ने परिचय चाहिँ के हो?
यसमा यस्तो छ, अब धेरै अगाडि मैले एउटा किताब पढाएको थिएँ अमेरिकन राइटरको। त्यो लेखकले के भन्थ्यो भनेदेखि, मान्छेहरू मलाई तिमी सर्ट स्टोरी राइटर हो कि नोभलिस्ट हो कि एसेइस्ट हो कि पोएट हो कि भनेर सोध्छन्, तर म म्यान अफ लेटर्स हुन चाहन्छु भनेर भनेको थिएँ कि। त्यो मेरो पनि त्यस्तै हो। त्यो एज ए होल म साहित्यकार हुँ, साहित्यभित्र सबै पर्छ, कथा, कविता, निबन्ध, नाटक, समालोचना। मैले दिने त साहित्य मार्फत केही चिज दिने हो, त्यो विधा भने त स्वरूप मात्रै हो।
अहिले त तपाईँ धेरै लामा कथा लेख्ने कथाकारका रूपमा पनि आफूलाई छुट्टै पहिचानका साथ स्थापित गराउने प्रयासमा हुनुभयो, पुस्तकै निक्लियो होइन?
दुईटा, 72 सालमा गन्तव्य गणवाल र 82 सालमा अविधवा,
अहिलेसम्मको इतिहासमा नेपाली लामा कथा धेरै लेख्ने नाम गोविन्द गिरी प्रेरणा।
दुईटा किताब, दुईटा अरूको सायद छैन।
जस तपाईँसँग त्यो हरेक क्षेत्रमा भिन्न सपना चाहिँ रहेछन्, म भिन्न हुनुपर्छ भन्ने।
त्यो त हुँदै हो, तर त्योभन्दा पनि अध्ययनले मलाई त्यस्तो बनाएको। मैले एकदमै गहन रूपमा सबै विधा अध्ययन गरेँ। सबै विधा अध्ययन गरेपछि सबै विधा लेख्नलाई सहज भयो। अध्ययनले मान्छेलाई परिपक्व बनाउँदो रहेछ।
लामा कथा धेरै लेख्नुको पछाडि म बढी लामा कथा लेखक बन्छु भनेर लेख्नु भएको त होइन, संयोग।
होइन होइन, चाहेर चाहेर लेख्ने भए अरूले पनि लेख्थ्यो नि त, खोइ त
लेख्न कति बेला भ्याउनुहुन्छ? अहिले त अमेरिकी जीवन त्यो पनि व्यस्तै होला,
होइन। म आजकल त 5-6 वर्ष भयो, मैले मेरो काम त लेख्ने पढ्ने घुम्ने मात्रै हो, धेरै काम गर्दिनँ म, खासै काम गर्दिनँ।
ठ्याक्कै यही समयमा लेख्छु भन्ने हुन्छ?
होइन, नियमित लेख्छु म। नियमित भन्नाले म बिहान पनि लेख्छु, दिउँसो पनि लेख्छु, राति पनि लेख्छु, स्तम्भहरू लेख्छु। जस्तो अब एउटा अनलाइनमा विश्व परिक्रमा नाउँको चाहिँ साहित्यिक वेबसाइट छ, त्यो म एक त्यो मुद्रित रूपमा निस्किन्थ्यो।
पत्रिकै चलाउनुहुन्छ अहिले पनि? पहिले त पत्रिकै निक्लिन्थ्यो नि त।
तपाईँहरूको रचनाहरू पनि हामीले छापेका हौँ, तपाईँलाई पनि सम्झना होला। तर त्यो अहिले मुद्रित पत्रिका निस्किँदैन, अनलाइन छ।
तपाईँसँग यो संवाद गरिरहँदा मलाई के याद आउँछ भने तपाईँ यस्तो जबरजस्त लेखक, यस्तो निडर लेखक कि मनमा लागेको लेखिहाल्नुपर्छ, त्यो लेखनले को खुस्याउँछ को दुखी हुन्छ भन्ने तपाईँलाई सायद लाग्दैन थियो। यति धेरै आलोचक हुनुहुन्थ्यो। बजारमा गोविन्द गिरी भनेपछि नेपाली साहित्य एकचोटि थुरथुर हुने स्थिति थियो। यति धेरै आलोचना गर्नुहुन्थ्यो कि मान्छेमाथि, लेखकमाथि। त्यो चाहिँ अहिले छोड्नुभयो।
यस्तो हुँदो रहेछ, एउटा त समय पनि हो, एउटा युवा जोस र एकदम एरोगेन्ट हुने अवस्था पनि एउटा हो, बिस्तारै परिपक्व हुँदै जाने अर्को अवस्था हो। फेरि अर्को कुरा के हुँदो रहेछ भनेदेखि अहिले त त्यसै पनि म नेपाल बाहिर छु र नेपाल बाहिर बसेर नेपालभित्रका छिना मसिना कुराहरूमा लड्ने भिड्ने कुरा पनि राम्रो होइन। फेरि
तपाईँले आलोचना गरेका विषय मध्ये कुनै त्यस्तो विषय जुन चाहिँ तपाईँको जीवनकै लागि पेचिलो बनेको छ, त्यस्तो याद छ?
छ नि मोहन कोइरालासँगको भिडन्त,
के थियो त्यो?
उहाँले आजको नेपाली कविता भन्ने कविता सङ्ग्रह निकाल्नुभयो, त्यसको चाहिँ बेजोडको विरोध भयो, त्यसको अप्रत्यक्ष नेतृत्व जस्तै मेरो थियो।
किताबै जलाइयो क्यारे होइन?
जलाइएन, त्यो के कतिले जलायो भने तर जलाइएन, म मेरै कारणले
तर बाहिर चाहिँ जलाइयो भन्ने हल्ला छ, हामीले सुन्दा पनि।
होइन, साप्ताहिक विमर्शमा बबिता बस्नेतजीले चाहिँ जलाइयो भनेर समाचार लेख्नुभयो भन्ने मैले सुनेको थिएँ, तर मैले त्यो कपी त हेर्न पाइनँ। तर र विजय बजिमाई र लव गाउँलेले चाहिँ किताब जल्यो भनेर यो न्यु रोड पिपल बोर्ड नजिक एउटा ब्याम्बु रेस्टुरेन्ट थियो, त्यो ब्याम्बु रेस्टुरेन्टको माथिल्लो तलामा बियरको चुस्की लाउँदै शोक मनाए भनेर चाहिँ सुनेको थिएँ।
त्यो किन त्यति धेरै विरोध गर्नु परेको थियो? किन जलाउनु अवस्थामा पुग्नु भएको थियो? किन च्यात्ने अवस्थामा पुग्नु भएको थियो?
होइन, मैले जलाउने भने पनि होइन, मैले जलाउन खोजे पनि होइन, तर मैले धेरै विरोध गरे हुनाले यो मान्छेलाई अगाडि लाउन पाए किताब जलाउन सकिन्छ भनेर एक ग्रुप साथीहरू आए र
तपाईँलाई प्रयोग गरे। ती एक ग्रुप साथीहरूको नाम भन्न मिल्छ अहिले?
मलाई चाहिँ मिल्छ नि, किन नमिल्नु।
को थिए तिनीहरू?
त्यसको कभर बनाउने हाम्रो नरेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ पनि त्यो जलाउने आज जलाउँछ भन्ने ग्रुपमै हुनुहुन्थ्यो। विश्वविमोहन श्रेष्ठ थियो, नरेन्द्र राज प्रसाई थिए, म थिएँ, यसरी हामी केही मान्छेहरू थियौँ। र जलाउने भनेको दिन दिउँसैदेखि एकाडेमी खाली भएछ, सबै प्राज्ञहरू भागाभाग गरेछन्, आज किताब जलाउँछ अरे भनेर। अनि नरेन्द्र बहादुर श्रेष्ठजीले ब्यानर पनि बनाएर ल्याउनु भएको रहेछ। अब त्यो ब्यानर राखेर जलाउने भनेर त्यहाँ कुरा उठ्यो, तर मैले जलाउँछु भनेको थिइनँ, मैले जलाउँछु भनेर भनेकै थिइनँ, तर गोविन्दलाई जलाउन लाउन सकिन्छ भन्ने चाहिँ मान्छेहरूलाई चाहिँ विश्वास रहेछ र
तपाईँको त्यो एक किसिमको उग्रपन पनि थियो त्यो बेला।
थियो। अनि त्यस पछाडि अब त्यो एकदमै मैले चाहिँ ऊ अभिव्यक्ति पत्रिकामा त लामो लेखै लेखेँ, तर यसमा विचार्ने कुरो के छ भनेदेखि त्यो किताबको विपक्षमा कालीप्रसाद रिजालले पनि लेख्नुभयो, डाक्टर केशव उपाध्यायले लेख्नुभयो, धेरैले लेखे। त्यो किताबको विरुद्धमा, त्यो किताबको पक्षमा लेख्ने त एकजना शिव अधिकारी मात्रै थिए।
त्यो विरोधमा लेख्नुपर्ने, विरोध गर्नुपर्ने कारण के थियो?
मोहन कोइरालाले मन लाग्दै एउटा चाहिँ कविता सङ्ग्रह चाहिँ प्रतिनिधि कविता जस्तो आजका नेपाली कविता भनेर चाहिँ निकालिदिनु भयो। अब प्रतिनिधित्व भएन हाम्रो भन्ने हाम्रो आक्रोश हो।
तपाईँहरू पर्नु भएन।
हाम्रो आक्रोश के हो भनेदेखि कुनै मापदण्ड बिना हचुवाको भरमा निकालेर चाहिँ यो गतिलो भएन भन्ने चाहिँ आक्रोश हो।
यो बाहेक अरू कुनै घटना छन्?
अब यो बाहेक त अब मैले केही साहित्यिक साथीहरूको किताबको आलोचना गर्दाखेरि निकै लेखालेख भयो,
जस्तो
जस्तो रामलाल राकेशसँग भयो, नरेन्द्र राज प्रसाईसँग भयो।
उहाँहरूसँग अहिले सम्बन्ध कस्तो छ?
आज बिहान खाना खाँदाखेरि राकेशजी र म एउटै टेबलमा थियौँ अनि राम्रो कुरा गऱ्यौँ।
संयोगले एउटै टेबलमा हुनुहुन्थ्यो।
अब संयोग अथवा के हो, तर जे होस् एउटै टेबलमा बसेर हामीले खाना खायौँ।
आज बिहान भनेको 2083 जेठ 24
त्यो गते आइतबार होटल हिमालयमा।
आइतबार। तपाईँले त्यति बेला गरेका विरोध आलोचनाले तपाईँको जीवनलाई पारेको असर केही छ कि छैन?
त्यस्तो त्यतिखेरै अब अलिकति आलोचना भयो। अब कति गोविन्द भने अलि दुच्छर छ, अलिकति चाहिँ मतलब आलोचना चाहिँ गरिहाल्छ, विरोध गर्छ भन्ने मान्छेहरूलाई एक किसिमको सानो गसिप त हुन्थ्यो। तर मैले चाहिँ के छ भनेदेखि तथ्यमा आधारित मात्रै आलोचना गर्थेँ। मोहन कोइरालाको पनि तथ्यमा आधारितै हो र जति पनि मैले आलोचना गरेँ तथ्यमा हो। तर पछि एकपल्ट कमलमणि दीक्षितले भन्नुभयो, प्रिय सत्य बोल तर प्रिय नै बोल, अप्रिय छ भने सत्य छ भने पनि नबोल भन्ने एउटा उखान छ संस्कृतमा, तपाईँ किन यस्तो गर्नुहुन्छ भनेर कमलमणि दीक्षितले पनि भन्नुभएको थियो। र केही साथीहरूले पनि भने ल ठिकै छ नि त, मैले विरोध गरेर त्यो विकृति रोकिने पनि होइन भनेदेखि ल ठिकै छ भनेर नि मैले लेख्नलाई अलिक हल्का गरेँ।
त्यो विरोध गर्दा, आलोचना गर्दा समयलाई अहिले सम्झिँदा अथवा त्यही बेला पनि तपाईँलाई पश्चाताप पनि भयो कि भएन?
छैन, किनभने मैले जे गरेँ ठिक मात्रै गरेको छु, मैले गलत गर्दै गरिनँ। त्रुटि देखाएँ, त्रुटि देखाउँदाखेरि मान्छेले मन परेन, रिस उठ्यो। तर त्यो त्रुटि देखाउँदाखेरि अलिकति सफ्ट कर्नरबाट अलिकति मिलाएर अलिकति हल्कासँग गरे भए हुन्थ्यो होला, मैले अलिकति कडाइसँग गरेँ, त्यति मात्रै फरक हो।
नकुल सिलवालसँग तपाईँको मित्रता र दोस्तीको निकै चर्चा हुन्थ्यो,
वास्तविकता हो, चर्चा मात्र होइन, वास्तविकतै हो।
कसरी जोडी बन्यो?
काम गर्दै जाँदाखेरि अब दुवैजनाको कुरा मिल्यो। अब उहाँलाई एउटा चाहिँ अलिकति नजिकको सहयोग, सबै प्रकारले साहित्यिक सहयोग मिल्ने खालको योग्य साथीको आवश्यकता थियो। मलाई पनि एउटा साथी हुँदाखेरि रमाइलो लाग्थ्यो, त्यसरी चाहिँ हाम्रो चाहिँ त्यो जोडी बन्यो। हामी सँगै हिँड्यौँ, धेरै यात्रा गऱ्यौँ।
अहिले त हाम्रा माझ नकुल सिलवाल हुनुहुन्न, उहाँलाई सम्झिने त्यस्ता विशेष कुरा केही छन्?
हुनुहुन्न। उहाँले सिङ्गो एउटा साहित्यिक पत्रिका चलाएर घर बनाउनु भयो, परिवार पाल्नुभयो। एउटा ठुलो धेरै साहित्यकारहरूलाई उहाँले चाहिँ स्थापित हुन मद्दत गर्नुभयो, धेरैको किताब छाप्नुभयो, धेरैलाई पुरस्कार दिनुभयो, धेरैलाई सम्मान दिनुभयो।
नकुल सिलवालसँग तपाईँको साथ सङ्गति चलिरहँदा उहाँका प्रति तपाईँ कहिले आलोचक बन्नुभयो कि बन्नु भएन?
खासै आलोचक बनिएन,
कहिले मनमुटाव पनि भएन?
भयो नि एकपल्ट
त्यो कस्तो थियो?
साझा प्रकाशनमा उहाँ अध्यक्ष, म जीएम भएर जाने हामीले सपना देख्यौँ। लोकेन्द्रबहादुर चन्दले हुन्छ पनि भन्नुभएको थियो, तर त्यो भएन।
कसका कारण भएन?
त्यो परिस्थितिको कारण, उहाँ नकुलजीको कारण पनि होइन, मेरो कारण पनि होइन।
अनि किन उहाँसँग मनमुटाव भयो त?
हाम्रो चाहिँ सहमति के थियो भनेदेखि उहाँ अध्यक्षमा जाने, म महाप्रबन्धकमा जाने। यदि कथम कदाचित म महाप्रबन्धकमा जान पाइनँ भने पनि मैले अध्यक्ष हुन उहाँलाई मद्दत गर्ने, यदि अध्यक्ष उहाँ जान पाउनु भएन भने पनि महाप्रबन्धक हुन मलाई चाहिँ मद्दत गर्ने भनेर हामीले चाहिँ समझदारी कायम गरेका थियौँ। तर फ्याट्ट क्षेत्रप्रताप अधिकारी अध्यक्ष भइदिनु भयो, अध्यक्ष त पद गयो, अब महाप्रबन्धक बाँकी भयो। अनि उहाँलाई चाहिँ के लाग्यो भने म महाप्रबन्धक बन्छु, अनि यो विषयमा टसल भयो। मेरो त सहमति अनुसार म महाप्रबन्धकमा दाबी गरी नै रहेँ, उहाँले चाहिँ अध्यक्ष पद नपाएपछि म महाप्रबन्धक हुन्छु भनेर लाग्नुभयो। तर महाप्रबन्धक पनि नवराज कार्की भए।
त्यसपछि तपाईँहरूको मित्रता
केही समय चिसो भयो, पछि चाहिँ दुवैलाई रियलाइज भयो कि यो हामीले चाहिँ गलत गरेछौँ भन्ने रियलाइज भयो।
एउटा कुनै मानिससँग यो ढङ्गको उदाहरणीय मित्रता गाँस्नुको उपलब्धि, हानि त्यस्तो केही हुने रहेछ जीवनमा?
अनि दुईवटा कुरा हुन्छ, सँगै आलो हालिसकेपछि काखी पनि गनाउँछ भन्छन् नि, त्यो काखी गनायो भनेदेखि मित्रता हुँदैन,
गनाए पनि बसाएको जस्तो सम्झिनु पर्यो अथवा गनाएको अनुभूति गर्नु भएन।
भएन। किनभने मान्छे गुण र दोष नभए मान्छे हुँदैन। त्यो गुण मात्रै खोजेर बैगुनलाई चाहिँ बाहेक गर्न त सकिँदैन नि।
नकुल सिलवालसँग कति वर्ष यो निकटस्थको सम्बन्ध राख्नुभयो?
झन्डै 2 दशक गरियो होला।
2 दशक। 2 दशक अत्यन्तै नजिक भएको र नाम जोडिएको मित्रले आत्महत्या गर्यो भन्ने सुन्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म भर्जिनियामा थिएँ, घरमै थिएँ र त्यो दिन चाहिँ हामी न्युयोर्कमा, भर्जिनियाबाट न्युयोर्कमा हामी चाहिँ एउटा साहित्यिक कार्यक्रममा, त्यतिखेर कृषु नै थिए, कृषु छेत्री न्युयोर्कमा हाम्रो राष्ट्रसङ्घको स्थायी प्रतिनिधिको कार्यालयमा उहाँ हुनुहुन्थ्यो र त्यहाँ जाने कार्यक्रम थियो। मैले चाहिँ गाडी हाँकेर कृष्ण धरावासी र म गयौँ। तर मलाई त्यसले चाहिँ एकदम यस्तो सक पऱ्यो कि उहाँ न्युयोर्क पुगेपछि म ओछ्यानबाट उठ्नै सकिनँ, एकदम चक्कर पनि लाग्यो र त्यहाँ म चाहिँ उसमा इमर्जेन्सीमा जानुपर्ने अवस्था आयो।
भनेको नकुल सिलवालको निधनको खबरले तपाईँ झन्डै झन्डै
खबरले। अनि त्यस पछाडि म हस्पिटल नै गएँ, म इमर्जेन्सीमा जानु पऱ्यो र डक्टरले के के भयो भन्दाखेरि मेरो यस्तो आज समाचार सुनेको थिएँ भन्दाखेरि तिमीलाई यही नै रिजन हो, तिमीलाई सक पऱ्यो, यो यस्तो सक पर्नु नजिकको एउटा मित्रको देहान्तमा यस्तो हुनु स्वाभाविक हो, तिमीलाई चाहिँ खासै उपचार गर्नु पर्दैन, रेस्ट गर र अलिकति काम भएर बस, ठिक हुन्छ भनेपछि अनिखेरि म त्यो दिनको कार्यक्रममा पनि बहुत मुस्किलले गएँ। अनिखेरि एकदम आराम गरेँ, 2 दिन आराम गरेर अनिखेरि धरावासी र म कृष्ण धरावासीजी र म भर्जिनिया फर्क्यौँ।
अहिले तपाईँ नेपालमा हुनुहुन्छ, नकुल सिलवालसँग सँगै हिँडेका बाटाहरू पनि त्यही छन्, त्यही बाटो तपाईँ निरन्तर हिँड्नुहुन्छ। नकुल सिलवाल कतिको याद आउनुहुन्छ?
मैले याद आइरहनुहुन्छ। मैले एउटा कविता पनि लेखेको छु, सपनामा नकुल सिलवाल भनेर। एक दिन राति सपनामा देखेँ अनि मैले कविता पनि लेखेँ, सपनामा नकुल सिलवाल भनेर।
आफ्नो बुवा आमालाई सपनामा देख्नुभयो कि देख्नु भएन?
देखिन्छ कहिलेकाहीँ, बहुत थोरै
भनेको बुवा आमा भन्दा पनि निकट हुँदो रहेछ मित्र, होइन?
हुन्छ,
तपाईँको जीवनमा लगभग त्यस्तो,
थोरै मित्रहरू हुन्छन् जो चाहिँ संसारका सबै मान्छेहरूभन्दा निकट हुन्छन्,
तपाईँको जीवनका लागि नकुल सिलवाल त्यस्तै हुनुहुन्थ्यो।
त्यस्तै थिए।
अब अलिकति अन्तरङ्ग कुराकानी गरौँ। 70 टेक्न लाग्दै हुनुहुन्छ। मैले तपाईँको शारीरिक कायालाई हेरेर भन्दा 50 को हुनुभयो होला भने, तपाईँ र म झन्डै 19-20 वर्षको उमेर अन्तरमा रहेछौँ। मलाई 65 जस्तो भन्छन् मान्छेहरू, तपाईँलाई म 50 भन्छु।
होइन होला, होइन होला,
यति यो सुन्दर हुनुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ, के खानुहुन्छ?
यो खाएर भन्दा नखाएर हुँदो रहेछ। पहिला धेरै खाइयो, नखाँदाखेरि राम्रो हुँदो रहेछ, कम खाँदा राम्रो हुँदो रहेछ। संसारमा मान्छे भोकले भन्दा धेरै खाएर मरेका मान्छेहरू छन् धेरै। तपाईँ जतिसुकै योगा एक्सर्साइज गर्नुहोस्, तर खाना बेढङ्गको खानुभयो भने तपाईँको शरीर बिग्रिन्छ। खानामा अनुशासन चाहिन्छ, अनुशासित खाना खानुपर्छ।
त्यो अनुशासन भने चाहिँ
म बिहान फलफुल खान्छु, उठ्ने बित्तिकै चिया खान बन्द गरेर धेरै वर्ष हो। उठ्ने बित्तिकै चिया खानु बहुत खराब रहेछ। उठेपछि पानी खाने हो, नुहाइधुवाइ गरेर फ्रेस भइसकेपछि फलफुल खाने हो। चिया नै खान मन लाग्यो भनेदेखि दालचिनी ल्वाङ सुकुमेल उमालेर त्यो पानी खाँदा पनि भयो।
अनि खाना चाहिँ
खाना चाहिँ बिहानको खाना एक छाक मजाले जमेर खाने, बेलुका चाहिँ लगभग नखाने, हल्का अब भनौँ न लौका उसिनेर त्यो लौकाको झोल र केही पिस लौका नै बेलुकाको खाना डिनर त्यस्तो पनि खाइन्छ। त्यो धेरै वर्ष हो त्यस्तो गरेँ,
दारू पानी
छुट्यो,
पहिला खाइन्थ्यो,
मजाले खाइन्थ्यो।
मैले खाएरै काठमाडौँको दारू सकिएको भन्ने त होइन।
होइन होइन
जिन्दगीमा प्रेम गरियो होइन,
गरियो।
प्रेम एकैजनासँग मात्रै हुनु राम्रो कि धेरैसँग हुँदा झन् राम्रो?
त्यो फरक यस्तो हुन्छ, आमासँग पनि प्रेम गर्ने हो, दिदीबहिनीलाई पनि प्रेम गर्ने हो, साथीलाई पनि प्रेम गर्ने हो, प्रेमिकालाई पनि प्रेम गर्ने हो, श्रीमतीलाई पनि प्रेम गर्ने हो, सबै फरक फरक।
त्यसले के दिन्छ शाश्वत प्रेमले?
शाश्वत प्रेमले त सन्तुष्टि दिन्छ, आनन्द दिन्छ। एउटा साथी जस्तो अब तपाईँ र म अहिले गफ गरिरहेछौँ, एउटा आनन्द आइरहेछ नि, यहाँ पनि त दुई भाइको प्रेम छ नि त। र यो तपाईँले मलाईसँग लिइराखेको अन्तर्वार्ता सुनेर हेरेर ईर्ष्या गर्ने मान्छे
69 वर्षको उमेरमा प्रेम हुँदो रहेछ कि रहेनछ?
झन् हुन्छ प्रेम। यो कस्तो हुन्छ भनेदेखि एउटा तरुण अवस्थामा एउटा जुन यौवनले भरिपूर्ण अवस्थामा जुन एउटा मान्छेहरूको सोच विचार जुन एउटा चाहिँ अलिअलि उच्छृङ्खल, अलिअलि अधैर्यता हुन्छ, तर एउटा मान्छे जब परिपक्व हुँदै जान्छ, तपाईँको चाहिँ यो बाढी आउँदा खरे उर्लिन्छ नि, त्यो यौवनकाल भने त्यस्तो हो।
तर समुद्रमा कति खोला नाला मिसिया छ, कति बाफ बनेर चाहिँ आकाशमा पुगेको छ, समुद्र त आनन्द निष्कण्ठ बस्छ नि, त्यस्तै हो नि। यो भने त त्यस्तो हो।
भनेको मानिसको उमेर एक ठाउँमा पुगेपछि समुद्र बन्न थाल्छ।
हो। अब यस्तो हुन्छ, हाँसेर कोही बोल्छन् भने हाँसेर जवाफ दिइन्छ, मिठो बोलेर कसैले कुरा गर्छन् भनेदेखि मिठोले जवाफ दिइन्छ। यो पनि त एउटा प्रेमको अर्को रूप हो, त्योभन्दा अरू त केही हुँदैन।
ईश्वर छन्?
छन्, छन्, अदृश्य छन्।
कहाँ छन्? तपाईँले जसरी घर बनाउने सपना देख्नु भएको थियो, ईश्वर भेट्ने देख्ने सपना पाल्नु भएको छै छैन?
ईश्वर भौतिक रूपमा भेटिन्छ भन्ने जरुरी छैन, तर अब तपाईँले अभौतिक रूपमा तपाईँले ईश्वर भेट्न सक्नुहुन्छ।
तपाईँले भेट्नुभयो?
भेटेको छु मैले।
कहाँ?
मनभित्र, भौतिक रूपमा होइन नि त।
मनमा ती ईश्वरले के भन्छन् तपाईँलाई?
त्यो एउटा अद्वितीय रूप देख्ने हो। सिक्ने सिकाउने भन्ने चिज त्यो हामीले रामायण महाभारतमा हेरेर चाहिँ उपदेश दिए जस्तो होइन, त्यो नितान्त फरक छ। हामीलाई धर्म भन्ने बित्तिकै, भगवान् भन्ने बित्तिकै रामायण महाभारत कृष्णको जुन सिरियलहरू हामी टेलिभिजनमा देख्छौँ, हाम्रो ध्यान त्यता जान्छ, तर वास्तविकता त्योभन्दा एकदमै फरक छ। अभौतिक जुन ईश्वर छन्,
तपाईँको मनमा रहेका अभौतिक ईश्वरले तपाईँलाई यति बेला अमेरिकामा स्थापित गरेका छन्, हो त्यो मान्नुहुन्छ?
ईश्वरले नै सब चिज गर्छन् भन्ने होइन। ईश्वर भनेको एउटा भनौँ न देशको कानुन भनौँ एकछिनलाई, त्यो देखिँदैन नि त। तपाईँ सडक पार गर्दा पनि कानुन पालन गर्नुपर्छ, हरेक पाइला पाइलामा कानुन पालन गर्नुपर्छ नि। तपाईँले गाडी हाँक्नुहुन्छ, हर्न बजाउँदा पनि तपाईँले पालन गर्नुपर्छ, होइन? त्यो अनुशासन हो नि त्यो त। त्यस्तै ईश्वरको पनि त्यसलाई पाउने अथवा त्यसलाई देख्ने, त्यसलाई अनुभूत गर्ने त्यो एउटा अनुशासनभित्रको कुरा हो।
यति बेला त अमेरिकामा नेपाली समाज, नेपाली बस्तीहरू ठाउँ ठाउँमा भए भनेको नेपाली भेट्नु गाह्रो भएन। कस्तो छ नेपाली समाज अमेरिकामा?
नेपालमा जस्तो छ त्यस्तै हो।
नेपालमा नेपाली समाज त्यति राम्रो छैन, अनुशासित छैन, व्यवहारिक छैन भन्छन् नि।
यस्तो हो, यहाँ मदिरा प्रेमी कुनै नेपाली अमेरिका गएको छ भने त्यहाँ पनि मदिरा प्रेम गरिरहेको हुन्छ। यहाँ सामाजिक कार्यकर्ता भएको मान्छे त्यहाँ पनि सामाजिक कार्यकर्ता भइरहेको हुन्छ। यहाँका राजनीतिक दलका चाहिँ ऊ भातृ सङ्गठन अथवा त्यसका सदस्य भएर चाहिँ काम गरिरहेका, नेतृत्व गरिरहेका, नेता भइरहेका विभिन्न दलका मान्छेहरू त्यहाँ पुगेका छन् भने उनीहरूको गतिविधि पनि त्यही भइरहेको हुन्छ। अर्थात् नेपालमा जस्तो स्वभाव थियो त्यहाँ पनि त्यही स्वभाव हो। उही गधालाई धोएर गाई बन्दैन भन्छन् नि। एउटा मान्छे अमेरिका पुग्ने बित्तिकै फरक्क एकदम ऊ के चमत्कार भएर त्यो अलग्गै मान्छे त हुँदैन नि त। यहाँ जे थियो त्यही त हो नि। उसको बोल्ने शैली त्यही हो, उसले भन्ने चिन्तन गर्ने चाहिँ उसको चाहिँ चेतना अथवा त्यसको चाहिँ बौद्धिकता त्यही हो। अमेरिका जाँदैमा तुरुन्तै त्यो त ट्रान्सफर्म हुँदैन नि त। त्यसकारण नेपालमा केही मान्छेहरू परिवर्तन भएको छन् अलिकति, त्योभन्दा नेपालमा भएको जीवनभन्दा त्यसलाई परिष्कार गरेका छन्, समयअनुसार उनीहरूले ढालेका छन्। तर अधिकांश त नेपाल जस्तो हो, अमेरिका पनि त्यस्तै हो नेपालीहरूलाई।
भनेको चिन्तन जहाँ गए पनि नसुध्रिँदो रहेछ।
यहाँ कम्युनिस्ट मान्छे त अमेरिका पनि कम्युनिस्टै भइरहेछ नि त, त्यहाँ बसेर पनि कम्युनिस्टकै पक्षमा बोलिरहेका छन्। यहाँ काङ्ग्रेसले त्यहाँ पनि काङ्ग्रेसै गरिरहेका छन्। यहाँको चाहिँ अरू अरू विभिन्न दलका मान्छेहरूले त्यही दलका चाहिँ कार्यकर्ताकै भाषा बोलिरहेका छन्।
अमेरिकाले नेपालीहरूलाई के कारण यति धेरै तान्दो रहेछ?
अमेरिकाले तानेको भन्दा पनि त्यहाँको स्वतन्त्रता, प्रजातन्त्र र त्यहाँ स्वच्छन्द रूपले बाँच्न पाउने जुन र
श्रमको मूल्य पनि होला,
श्रमको मूल्य पनि, त्यसमाथि सुरक्षा पनि र भनौँ न अब नेपालमा तपाईँले सहज रूपमा नपाउने चिजहरू त्यहाँ सहज रूपमा पाइन्छ। शुद्ध खानेपानी, बिजुली बत्ती, सडक, उपचार, यी भने त अत्यन्त बेसिक कुरा हो नि त, आधारभूत कुरा हो नि त। त्यो आधारभूत कुरा पाउन पनि यहाँ कति गाह्रो छ, तर त्यहाँ सहज छ। त्यो सहजताले मान्छेलाई ताने हो र नेपालीलाई मात्र होइन, संसारका मान्छेहरूलाई तानेको छ।
अब यति बेला तपाईँ अमेरिकामा एक किसिमको एक तहको जीवन बिताइरहनु भएको छ। तपाईँ नेपालमा रहँदा न्यु रोड पिपल बोटलाई आफ्नो साहित्यिक केन्द्रबिन्दु अथवा त्यसलाई भेटघाटको थलो बनाएर साहित्यलाई अगाडि बढाएको एउटा साहित्यकार पनि। यति बेला त्यो न्यु रोडको पिपल बोट अमेरिकामा सम्झना हुन्छ कि हुँदैन?
हुन्छ, मजाले हुन्छ। किनभनेदेखि हुन त यहाँ अहिले पनि न्यु रोडको पिपल बोट जतिखेर हामी चाहिँ नियमित रूपले जान्थ्यौँ त्यो अवस्थामा त अहिले छैन होइन।
अहिले छैन।
अब त्यहाँ निकै परिवर्तन भइसक्यो। 30को दशकमा सारा नेपालका चाहिँ राजनेताहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, लेखकहरू जमघट हुने, गफ गर्ने, चिया खाने जुन नयाँ सडकको पिपल रोड थियो त्यो त अहिले रहेन। तर पनि अब सम्झनामा आउँछ। जस्तो एकजना कुनै मित्रले किताब लेख्नुभयो न्यु रोड जङ्सन भनेर, तर अब त्यसमा पनि मैले पढ्दाखेरि केही अलि आफूलाई त्यहाँ आफू त्यहाँ उपस्थित भएको अनुभव गरेँ।
त्यो बेलाका केही घटनाहरू याद हुन्छ?
2036 सालमा जनमत सङ्ग्रहको घोषणा भयो, 37 सालमा सडक कविता क्रान्ति भयो। सडक कविता क्रान्तिको पहिलो दिनको पहिलो कविता पाठ न्यु रोडको पहिलाको तारागाउँपट्टिको कर्नरमा, पिपल बोर्डको त्यो कर्नरमा चाहिँ हामीले 10-12 जनाले कविता पढेका थियौँ। त्यो मलाई झलझल याद आउँछ।
के भएको थियो त्यो बेला?
सडक कविता क्रान्तिको पहिलो दिनको कविता पाठ।
कविता वाचन गरिरहँदा त्यसपछिको अवस्था के भयो?
मान्छेहरू छक्कै परे, सडकमा आएर मान्छे कविता पढ्यो भनेर। मोहन कोइराला, अशेष मल्ल, भवानी घिमिरे, म, लव गाउँले लगायत के 10-12 जना थियौँ सुरुको दिनमा। हामीले कविता पढ्यौँ र सडकमा त्यसरी कविता पढ्दाखेरि मान्छे छक्क परे। किनभने
भनेको जनमत सङ्ग्रहको विरुद्धमा थियो त्यो,
बहुदलको पक्षमा थियो। हामीले बहुदलको पक्षमा, जनमतको विपक्षमा होइन, निर्दलको विपक्षमा, प्रजातन्त्रको पक्षमा।
भनेको त्यो चाहिँ निर्दलको विपक्षमा थियो। तपाईँ जीवनमा सबैभन्दा खुसी भएको क्षण
2031 सालमा एसएलसी दिएर काठमाडौँमा पढ्न आएँ। काठमाडौँ हेटौँडाबाट
हेटौडाबाट कसरी आउनुभयो?
ट्रक चढेर आएँ र जीवनमा पहिलोपल्ट जुत्ता त्यही बेला लगाएको थिएँ। त्यो एकदम खुसीको बेला थियो।
कति वर्षको हुनुहुन्थ्यो?
म 15 सालमा जन्मेको, 31 साल 16-17 वर्षको
भनेको 16 वर्ष हुनुहुन्थ्यो। मा पहिलोपटक जुत्ता लाउन पाउनुभयो।
छाला आउने भनेर।
काठमाडौँ आउने भनेर हेटौडामा जुत्ता किनियो।
त्योभन्दा अगाडि चप्पल लाइन्थ्यो
जुत्ता किनेको दिन औधी खुसी भइयो।
भयङ्कर। किनभने त्यो खुट्टामा बाले लगाएको देख्थेँ, दाजुहरूले काठमाडौँमा बस्ने दाईहरूले लगाउँथे, तर हामीले त लाउनु पाउँदैन थियौँ, चप्पल लाउँथ्यौँ।
त्यो खुसीलाई जित्ने खुसी जीवनमा अर्को आएको छैन।
त्यतिखेरको त्यो जुन खुसी थियो त्यो अतुलनीय छ कि अरू अरू पनि खुसी आए। अब
साहित्यिक पुरस्कारका बारे अलिकति कुरा गरौँ न, के भन्नुहुन्छ नेपाली साहित्यिक पुरस्कारका बारे?
यो संयोगको खेल हो, मैले सधैँ भन्ने गरेको छु। पुरस्कार भनेको संयोगको खेल हो। त्यो संयोग आफ्नो पक्षमा पनि हुनसक्छ, आफ्नो विपक्षमा पनि हुनसक्छ,
लेनदेन भनेर आरोप लाउँछन् नि, त्यो होइन,
त्यो पनि हुनसक्ला।
तर त्यो कति हुन्छ भन्ने कुरा
अब म अब 20 वर्षभन्दा बढी त बाहिर नै छु, तर पनि अब यो देख्दाखेरि अब लेनदेन हुन्छ भनेर पनि भन्ने त सुनिन्छ। फेरि अब कस्तो छ भनेदेखि कुनै पुरस्कार दाता संस्थाका मान्छेले अर्को पुरस्कार लिएको देख्दाखेरि हो कि हो कि जस्तो पनि लाग्छ, तर हो कि होइन थाहा छैन।
हो कि जस्तोमा। तपाईँले सुश्री पारिजात लेख्नुभयो, निकै ठुलो ग्रन्थ, कति वर्ष लगाउनुभयो लेख्न?
17 वर्ष जति मैले अध्ययन अनुसन्धान गरेँ, 3 वर्ष लेखन, पुनर्लेखन र प्रकाशनको लागि
पारिजातको जीवनमाथिको सम्पूर्ण लेखनी हो त्यो, अब लेख्नु पर्दैन पारिजातलाई।
हो। अझै पनि लेख्न त सकिन्छ, तर अब योभन्दा बृहत अरू कसैले लेख्ला भन्ने त मलाई लाग्दैन। तर त्यो संसारभरिमा चाहिँ एउटा लेखक लेखिकाको जीवनी फरक फरक लेखकले फरक फरक जीवनीहरू पनि 5वटा 7वटा पनि लेखेको देखिन्छ। अरूले नलेख्लान्, योभन्दा ठुलो पनि नगर्लान् भन्ने त छैन। तर आजको मितिसम्म चाहिँ सबैभन्दा बृहत रूपमा अध्ययन अनुसन्धान गरेर लेखेको यही नै हो भन्ने धेरैको भनाइ छ।
तपाईँले जब सुश्री पारिजात ग्रन्थ सार्वजनिक गर्नुभयो र त्यसपछि तपाईँका विरुद्धमा केही वक्तव्यबाजीहरू पनि भए, किन
पारिजातलाई देवत्वकरण गरिरहेका मान्छेहरूलाई चित्त बुझेन।
तपाईँले त्यो देवत्वकरणलाई घटाइदिनु भएको थियो?
होइन, पारिजात भनेको एकजना मानिस हुन्, स्वास्नी मानिस हुन्, लेखिका हुन्।
होइन? मानिसमा गुण पनि हुन्छ, अवगुण पनि हुन्छ, ईश्वरको पनि अवगुण हुन्छ भनेर भन्छन्, त्यो अलग पाठ हो। उहाँलाई देवत्वकरण गरेर उहाँले कुनै गलतै गर्न नसक्ने, उहाँका चाहिँ केही चाहिँ मतलब चाहिँ जीवनका पाटाहरू जुन त्यति सुखद थिएनन् त्यसलाई लुकाउनुपर्छ भन्ने मान्छेहरूले नलुकाएको देख्दाखेरि चित्त बुझेन,
विज्ञप्ति निकाले।
निकाले। 2 वर्ष लाग्यो विज्ञप्ति निकाल्न पनि, 2 वर्ष एकदम कडा मेहनत गरेर अनि बल्ल निस्क्यो।
तपाईँले पारिजातका उज्याला अँध्यारा पक्ष उत्खनन गर्नुभयो।
दुवै पक्ष छ र तर सप्रमाण छ, मेरो आफ्नो तर्फबाट लेखे होइन कि प्रमाणको आधारमा मैले लेखेको।
पारिजातलाई जति पढियो पाठकका रूपमा हामीले पारिजातै भनेर मात्रै पढ्यौँ, तथापि पारिजात अविवाहित हुनुहुन्छ।
हजुर हो।
फेरि तपाईँले सुश्री थपिदिनु भयो, के का आधारमा?
यो वास्तवमा यसमा केही भ्रमहरू छन्। कति मान्छेहरूले सामाजिक सञ्जालमा गोविन्द गिरी प्रेरणाले नै सुश्री पारिजात बनाइदिया हो, सुश्री थपिदिया हो भनेर भने, त्यो चाहिँ अज्ञानता हो। एकदम क्षमा याचनासहित भन्छु, त्यो अज्ञानता हो। किन अज्ञानता हो भनेदेखि पारिजात आफैले सुरुवातका रचनाहरू सबै सुश्री पारिजात, सुश्री पारिजात अहिबाको नाममा छापेको भेटिन्छौँ हामी। अनि एकाडेमीले विद्युत वृत्ति अन्तर्गत छापिएको तोरीबारी बाटा र सपनाहरू पनि सुश्री पारिजातको नाममा छापिएको छ किताब। मोहन विक्रम सिंहले लेखेका छन् समालोचना, सुश्री पारिजातै भनेर लेखेका छन्। शक्ति लम्सालले अन्तर्वार्ता ल्याएका छन् र पारिजातको बारेमा लेखहरू लेखेका छन्, सुश्री पारिजात लेखेका छन्। तर उनीहरू सबैले लेख्दाखेरि चाहिँ त्यो मान्य भयो, गोविन्द गिरी प्रेरणाले लेख्ने बित्तिकै अमान्य भयो, त्यति मात्रै कुरा हो।
भनेको तपाईँमाथि पूर्वाग्रह राखियो।
त्यही नै देखियो। किनभने सुश्री भन्ने शब्द मैले आविष्कार गरे पनि होइन र सुश्री भन्ने शब्द पारिजातको नामको अगाडि पहिलोपल्ट मैले झुन्ड्याइदिए पनि होइन।
पारिजातको विख्यात कृति शिरीषको फुलमाथि पनि अनेकौं ढङ्गका आलोचनाहरू भए सुनिन्छन् आजसम्म। तपाईँको यो अनुसन्धानमूलक सुश्री पारिजातले शिरीषको फुलमाथि कस्तो निष्कर्ष निकालेको छ?
अब जीवनीकारको काम कुनै कृतिमाथि निष्कर्ष निकाल्नु त होइन, तर पनि एउटा के देखिन्छ भनेदेखि पारिजातको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा प्रख्यात कृति शिरीषको फुल नै हो। त्यो मैले भनेको होइन, आम मान्छेले भनेको हो। आम मान्छेले पनि कसरी प्रमाणित हुन्छ भने आजसम्म सबैभन्दा धेरै बिक्री भएको किताब पारिजातको कुन भन्दा शिरीषको फुल। मदन पुरस्कार पाउने कृति कुन हो भन्दा शिरीषको फुल। पारिजातलाई आजीवन पालिदिने त्यही किताब भयो।
पारिजातलाई परिचय नै दियो,
सबैभन्दा धेरै भाषामा अनुवाद भएको पनि शिरीषको फुल नै हो। असमीमा भयो, ग्रिकमा भयो, जर्मनीमा भयो, अङ्ग्रेजीमा भयो, हिन्दीमा पनि भएको थियो तर छापिएन।
तर फेरि पनि शिरीषको फुल कृतिमा भएको भूमिका र कृति लेखनका बारे पनि औँला ठड्याउनेहरू देखिए नि त। तपाईँले अनुसन्धान गरेर पुस्तक निकालेका कारण मात्रै यो सोधेको मैले।
यस्तो छ, उहाँ पारिजातले शिरीषको फुल लेखिन् र त्यो पारिजातले शिरीषको फुल लेखेपछि उनले चाहिँ शङ्कर लामिछानेको भूमिका त्यसमा रहोस् भन्ने उनको महत्त्वाकांक्षा रह्यो। त्यो उनले चिठीमा पनि लेखेकी छिन्, उनको ठुलो इच्छा शङ्करको भूमिका होस् भन्ने, र शङ्करले पनि भूमिका लेखिदिए। तर त्यो भूमिकालाई म अतिशयोक्तिपूर्ण भूमिका भन्छु।
किन?
किनभनेदेखि उनले त्यहाँ त्यो कृतिलाई एकदमै अतिशयोक्तिपूर्ण ढङ्गले चाहिँ यसलाई चाहिँ ऊ काव्य उपन्यास भनेका छन्। त्यो काव्य उपन्यास हुनलाई के हुनुपर्छ, त्यहाँ काव्य कति छ, नेपाली साहित्यमा त्योभन्दा अगाडि चाहिँ त्यस्तो काव्य डाक्टर तारानाथ शर्माले एउटा अन्तर्वार्तामा शङ्कर लामिछानेले लेखिदिया भनेर तारानाथले पनि लेखेका छन्, एक ठाउँमा अन्तर्वार्तामा भनेका छन्। तर त्यो होइन, शिरीषको फुल पारिजातले लेखेकी हुन् र त्यो पारिजातको एकदम मौलिक कृति हो, भूमिका मात्रै शङ्कर लामिछानेको हो। तर कुरो के हो भनेदेखि त्यो किताबमा भूमिका लेखिदिने, त्यसलाई चर्चा गराउने, मदन पुरस्कारको ढोकासम्म लगिदिने, मदन पुरस्कार पाउने वातावरण त्यो सबै शङ्कर लामिछानेको कारणले भयो भन्ने चाहिँ यथार्थ हो।
पारिजातको नेपाली साहित्यमा योगदानलाई कसरी हेर्ने?
साहित्यिक हिसाबले त उहाँको योगदान एकदम उच्च छ, किनभनेदेखि उहाँका आत्मपरक आत्मकथात्मक कृतिहरू, संस्मरणात्मक कृतिहरू पनि उत्तिकै बेजोड छन्, उपन्यासहरू पनि बेजोड छन्, कविता पनि बेजोड छन्।
कविता,
उहाँले चाहिँ साहित्यिक गतिविधिमा पनि धेरै भाग लिनुभयो।
सबै हिसाबले उनी नेपाली साहित्यको टड्कारो देखिने एउटा चाहिँ शिखर व्यक्तित्व हुन्।
नेपाली साहित्यमा पारिजातको अवसानपछि, भौतिक अवसानपछि पारिजातहरू जन्मे कि जन्मेन?
त्यो तहको पारिजात तहको लेखिका चाहिँ खासै देखिया छैन। हुन त उनकै समयका बानेरा गिरी पनि पारिजातभन्दा कम होइन, तोया गुरुङ पनि कम होइन, किनभने तोया गुरुङ नेपाली साहित्यको प्रथम महिला प्राज्ञ, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सदस्य हुने, प्राज्ञ सदस्य हुने, प्राज्ञ परिषदको सदस्य हुने पहिलो महिला हुन्। बानेरा गिरी पनि क्षमतावान निकै अग्लो व्यक्तित्व हुन्, त्यो उहाँकै समयको कुरा हो। तर त्यो पछि जन्म्यो कि जन्मेन भन्दाखेरि यो पछिल्लो कालमा पारिजातको अभाव छ।
अब अन्त्यमा तपाईँ गैर आवासीय नेपाली भएका नाताले, अमेरिकी नागरिक भएका नाताले नेपालमा बसेर अमेरिकाको सपना देख्ने, छिटोभन्दा छिटो अमेरिकी नागरिक हुन चाहने चाहना राख्ने आम नेपालीलाई के भन्नुहुन्छ?
यस्तो छ, हरेक मान्छेको आफ्ना इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्। ती इच्छा आकाङ्क्षा पुरा गर्न उनीहरूले गर्ने निर्णय उनीहरूको निजी निर्णय हो, उनीहरूको निजी स्वेच्छाले गर्ने निर्णय हो। अब उनीहरूले कुन रूपमा कसरी लिन्छन् भन्ने कुरा हो। जस्तो अब भनौँ न, म अमेरिका जान नपाए आत्महत्या गर्ने थिइनँ, यहाँ त मजाले साहित्यकारै भएर बसेको थिएँ। एक किसिमको मेरो आफ्नै किसिमको लेखनको साम्राज्य थियो, तर म गएँ, मेरो इच्छाले गएको हुँ। कोही इच्छाले जान्छन् भनेदेखि रोक्न पनि सकिँदैन। अहिले ग्लोबल भिलेज भन्छन्, विश्वग्राम भन्छन्, संसार नै एउटा छाता, एउटा विश्व नै विश्वग्राम भन्ने अवधारणा पनि आएको छ।
एउटा गाउँका रूपमा विकसित भयो भनिएको छ।
त्यसकारण चाहिँ यसलाई अब आजकलको समयमा एउटा देश छोडेर अर्को देशमा बस्न जानुलाई त्यति ठुलो चिज मानिने अवस्था छैन। त्यो एउटा चाहिँ सामान्य प्रक्रियाको रूपमा लिन्छन्।
गोविन्द गिरी प्रेरणाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र हामी अन्तरङ्ग भएर तपाईँसँग कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
मेरो पनि धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले एकजना वरिष्ठ साहित्यकार गोविन्द गिरी प्रेरणा, जो यति बेला अमेरिकामा बसोबास गर्नुहुन्छ, उहाँसँग अन्तरङ्ग भएर कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।